खाम्रिमो, तपाईं सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। आज चाहिँ म बनाउन जाँदैछु चिकन बिरयानी। त्यसका लागि लिएको छु, फर्स्टमा त मैले बासमती चामल लिएको छु, भिजाइराखेको छु। त्यहाँदेखि चिकन लिएको छु, गरम मसला, त्यहाँदेखि अदुवा, लसुन, डल्ले खर्सानी, प्याज, त्यहाँदेखि चाहिँ टमेटो। प्याज चाहिँ अलिकति ज्यादा लिनुहोस्। अदुवा, लसुन, डल्ले खर्सानीको चाहिँ म पेस्ट बनाइदिन्छु है त। त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी कराई तताएँ र अघि नै मैले यसरी खाने तेल तताइसकेँ। अब तेल तातिसकेपछि मैले यो माथि यसरी गरम मसला एड गरेँ, साथमा प्याजलाई पनि एड गरिदिएँ। गरम मसलामा तपाईँले देख्नु भइहाल्यो, लौङ, अलैँची, दालचिनी त्यस्तो लिएको छु मैले। त्यहाँदेखि चाहिँ यो प्याजलाई पनि मैले एड गरेर मजाले भुट्दैछु है त। अब प्याज जब ब्राउन भइसक्छ, त्यहाँदेखि चाहिँ मैले यहाँनिर टमाटरलाई एड गरेँ, टमाटरलाई मजाले मिक्स गरिदिएँ। अब चाहिँ म यहाँनिर पेस्टलाई एड गरिदिन्छु। यो पेस्ट मैले अघि तपाईँलाई भनिहालेँ, यो चाहिँ अदुवा, लसुन, डल्ले खर्सानीको पेस्ट हो। हेर्नुहोस् त, यो पेस्टलाई पनि एड गरेँ, मजाले यसरी मिक्स गरिदिनुहोस्। त्यहाँदेखि चाहिँ मैले यहाँनिर अलिकति हल्दी, अलिकति यसरी धुलो खर्सानी, त्यहाँदेखि धनियाँ पाउडर, अनि लास्टमा चाहिँ नुन, नुन चाहिँ स्वाद अनुसार एड गर्नुहोस् है त। यसरी एड गरेर चाहिँ म मजाले मिक्स गरिदिन्छु। अब मिक्स गरिसकेर चाहिँ त्यहाँदेखि चाहिँ म अलिकति यसरी पानी एड गरेर चाहिँ यसलाई पहिला त म स्पाइसीलाई मजाले पाक्नु लगाउँछु है त यसरी। अब ध्यान राख्नुहोस्, म एउटा चिज चाहिँ भन्नु चाहन्छु, चामल चाहिँ तपाईँले पहिला धुन्नुहोस् है त, त्यहाँदेखि मात्रै भिजाउनुहोस्, किनभने बादमा चाहिँ तपाईँको चामल फुट्छ है त। हेर्नुहोस् त, फाइनली मेरो यहाँ स्पाइसी पाकेर रेडी। अब चाहिँ म यो माथि यसरी चिकनलाई एड गर्नु जाँदैछु। एक एकवटा यसरी चिकनलाई पनि मैले मजाले धोइसकेको छु। अब चिकनलाई एड गरेर चाहिँ म यसरी मजाले मिक्स गरिदिन्छु। अब फेरि यसलाई छोपिराखिदिन्छु। अब चाहिँ म यतापट्टि चाहिँ यसरी यो चाहिँ चामलको लागि रेडी गर्दैछु है त। अब चामलको लागि चाहिँ मैले यस्तो भाँडा राखेँ, अलिकति तेल एड गरेँ र गरम मसला एड गरेँ। अब गरम मसला राखिसकेपछि चाहिँ त्यो अघि चामल भिजाएको चामललाई चाहिँ पानी फ्याँकेर चाहिँ यसरी एड गरेर चाहिँ अलिकति मैले यसरी भुटिदिएको छु मजाले। अब भुटिसकेपछि चाहिँ यो माथि यसरी तातो पानी एड गर्ने। अब पानी एड गरेर चाहिँ चामल चाहिँ म्याक्सिमम 50% चाहिँ पाक्नु दिनु पर्यो, 50% चाहिँ तपाईँले छोडिदिनुहोस्। हेर्नुहोस् त, मेरो यहाँनिर यसरी चामल राखिसकेर पानी एड गरिसकेर चाहिँ अलिकति मैले नुन एड गरिदिएको छु, किनभने अलिकति टेस्टको लागि। यी हेर्नुहोस् त, मेरो यहाँनिर 50% अब चामल पाकेर रेडी। अब म यो पानी फ्याँकिदिन्छु है त। अब पानी फ्याँकेर चाहिँ म चामललाई साइड गरिदिन्छु, त्यति बेलासम्म चाहिँ चिकन पाक्दै गर्छ। अब हेर्नुहोस् त, मेरो यहाँनिर चिकन लगभग यतिको पाकिसके। अब यो माथि चाहिँ म अलिकति दही एड गरिदिन्छु। ग्यासको फ्लेमलाई चाहिँ कम्ती गरेर एड गरिदिनुहोस् है त। अब दही एड गरिसकेर पछि कम्ती फ्लेममै मजाले मिक्स गरिदिने। त्यहाँदेखि चाहिँ फेरि 15-20 मिनटको लागि चाहिँ लो फ्लेममै छोपिराखिदिनुहोस्, बिचमा चेक गर्दै गर्नुहोस्। फाइनली मेरो यहाँनिर हेर्नुहोस् त, चिकन पाकेर रेडी। अब यो माथि चाहिँ मैले यसरी अलिकति प्याजको पत्ता एड गरिदिएको छु, धनियाँ छ भने धनियाँ एड गरिदिनुहोस्। अब चिकन पनि पाकेर रेडी, अब चामल पनि 50% पाकेर रेडी। अब चाहिँ म यसलाई चाहिँ दम, यानि कि भाप दिनुपर्छ है त। अब हेर्नुहोस्, त्यो एउटा मैले चाहिँ दम चाहिँ यो राइस कुकरमा गर्दैछु। पहिला मैले चामल हालेँ, त्यहाँदेखि चाहिँ माथि चाहिँ यसरी मैले मासुलाई पनि एड गरेँ, यसरी अलिअलि मासु राख्दै गएँ। अब यो माथि अलिकति ग्रेभी एड गरेँ, त्यहाँदेखि चाहिँ मैले यहाँनिर यसरी ग्रेभी एड गरेर चाहिँ साइडमा चाहिँ मैले अलिकति प्याज भुटिराखेको छु, ब्राउन बनाइराखेको छ है त। हेर्नुहोस् त, यसरी प्याजलाई पनि एड गरिदिएँ। अब प्याज राखिसकेर चाहिँ फेरि यो माथि फेरि माम हाल्ने चामल, त्यहाँदेखि फेरि यसरी नै चिकन हाल्दै दम दिने। फाइनली हेर्नुहोस् त, मेरो यहाँनिर एड गरेर रेडी। अन्त लास्टमा चाहिँ मैले यहाँ अलिकति घिउ एड गरेको छु। लिनुहुन्छ भने चाहिँ एड गर्नुहोस्, लिनु हुँदैन भने चाहिँ स्किप गरिदिनुहोस् है त, किनभने मैले फुड कलर चाहिँ एड गरेको छुइनँ। फाइनली मैले यहाँनिर यसरी राइस कुकरमा दम दिँदैछु। हेर्नुहोस् त, यसरी दम दिनु पर्यो। अब दम दिएपछि चाहिँ पहिला त कुकमा राखिदिनुहोस्, त्यहाँदेखि आफै एकछिनमै आफै वार्म भइहाल्छ। फाइनली मेरो यहाँनिर चिकन बिरयानी पाकेर रेडी। अब तपाईँलाई मन